छलफल गरिरहेका छौँ। अर्थमन्त्रीज्यूले ल्याउनु भएको यो विधेयक सम्बन्धी सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमा अर्थमन्त्रीज्यूले तस्करी, भन्सार छली, अन्तःशुल्क तथा कर सम्बन्धी कसुर, धितोपत्र वा कमोडिटिज बजारमा हुने भित्री कारोबार, इनसाइडर ट्रेडिङ र मार्केटिङ मेनुपुलेसन, त्यसै गरी मुद्रा ब्याङ्किङ, वित्तीय विदेशी विनिमय र बिमा क्षेत्रसँग सम्बन्धित कसुरहरूमा गरिने जस्ता अपराधहरूले नियन्त्रण गर्न कानुन संशोधन आवश्यक रहेको भन्ने कुराहरूमा ठिकै छ भन्ने लाग्छ मलाई। तर त्योभन्दा अलिक पर गएर सहकारी, घर जग्गा, सुन चाँदी व्यवसायी जस्ता क्षेत्रमा हुने अनौपचारिक कारोबार र नगद प्रवाहलाई कडा नियमनको दायरामा कसरी ल्याउने भन्ने चुनौती छ र गैर कानुनी हुन्डी कारोबार र डिजिटल माध्यमबाट हुने पुर्जी पलायनहरूलाई कसरी रोक्ने, यस्ता गैर कानुनी रूपले कारोबार हुँदा धेरैभन्दा धेरै ठगिने पीडितहरू अप्ठ्यारोमा पर्ने गरेका छन्। यस्ता सम्बन्धित विषयमाथि अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानुन तत्काल सुधारको आवश्यकता रहेको देखिन्छ। यस्ता विषयमाथि अझ अनुसन्धान गरेर के के कुरामा कुन कुन दफा कानुन संशोधन गर्नुपर्ने हो, सो आवश्यकता कानुनहरूलाई संशोधन गर्नुपर्छ भन्ने सल्लाह र सुझाव दिन चाहन्छु। र यो सँगै सम्बन्धित अहिले बजारमा एकदमै तपाईँको नागरिकहरूले भोगिरहेको समस्या के छ भने एउटा दलालले अनलाइनबाट डिल गर्छ अनि अरू क्युआर पठाइदिन्छ, त्यस पछाडि त्यसले पैसा हालिदिन्छ। अब जस्तै तपाईँ एबिसी साथीभाइको क्युआर युज गर्छ अथवा चाहिँ बजारमा चिया पसलमा कसैको भेटेर क्युआर प्रयोग गर्छ, त्यस पछाडि पैसा उता जोसँग डिल गर्छ पैसा हालिदिन्छ, चाहे यो मेन पावर व्यवसायको सवालमा होस्, अनलाइन तपाईँको चाहिँ लेनादेनाको सवालमा होस्। त्यो लिइसके पछाडि अब त्यो यसो 2-4 रुपियाँ त्यो जसको क्युआर प्रयोग गर्छ त्यसलाई दिन्छ, त्यस पछाडि क्यासमा उसले विथड्र गरेर पैसा लाने, त्यस पछाडि तपाईँको पछि त्यो मान्छे ठगिएको थाहा भइसके पछाडि कानुनी उपचारमा जाँदाखेरि जसको ब्याङ्क प्रयोग गरे हो त्योसँग पैसा छैन फिर्ता गर्नलाई, उसले त्यो पैसा प्रयोग गरेको होइन। यो हाम्रो ज्ञानको अभावले गर्दा पनि यो ठुलो समस्या बजारमा छ। यसलाई पनि अलिकति चाहिँ सम्बन्धित जस्तै अर्थ मन्त्रालय, गृह मन्त्रालय लगायत यो मन्त्रालयहरूले सम्बन्धित भएर